समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल आश्विन 29 गते आइतबार, इस्वी सम्वत सन् 2017 अक्टोबर 15 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर, दक्षिणायन शरद ऋतु, श्री शाक्य 1939 आश्विन कृष्ण पक्ष एकादशी तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ राशिफल? पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ? सबै कुरा स्पष्ट उल्लेख गराइदिनुहोला ताकि हामीलाई अगाडि बढ्न मद्दत मिलोस्। यो आग्रह तपाईँलाई गर्न चाह्यौँ र जे जति कुराहरू छन् तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। राशिफल मन परेको खण्डमा सेयर गर्नुहोला फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा, अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो आग्रह तपाईँलाई गर्न चाहे। आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने ग्रहयोग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। मान तथा सम्मानमा दाग लाग्न सक्छ। काम गर्दा अलिक सजग रहनुहोला। व्यवसायमा भने आम्दानी नहुने हुनाले दैनिकी गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला, अरूले आलोचना गर्न सक्छन्। स्थायी सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। आज मेष राशि हुने साथीहरूको लागि शुभ अङ्क 4 र शुभ रङ कलेजी रङ रहेको छ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन राजनीति तथा समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने तथा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जाने ग्रहयोग रहेको छ। विद्यार्थीहरूले पढाइमा राम्रो प्रगति गरी नतिजा आफ्नो पोल्टोमा पार्न सक्नेछन्। घर जग्गा तथा पशु चौपायाको व्यवसाय फस्टाएर जानेछ। माया प्रेममा आफ्नो मन मिल्ने मायालुलाई समय दिन नसक्दा सामान्य मनमुटावको वातावरण सिर्जना हुन सक्छ, ख्याल गर्नुहोला। खानपानमा तथा बाहिरी वातावरणको विशेष ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आए उपचार खर्च बढ्न सक्छ। अन्य बेलाभन्दा बिहानको समय उत्तम रहेको छ। तपाईँलाई कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने बिहानको समय गर्दा उत्तम रहनेछ। आज वृष राशि हुने साथीहरूको लागि शुभ अङ्क 5 र शुभ रङ पहेँलो रङ रहेको छ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन दाजुभाइ तथा छरछिमेकीसँग मिलेर गरिने जुनसुकै काम पनि फस्टाएर जानेछ। आफूले मन पराएको मानिसलाई आफ्नै मनमुटुमा राखेर माया गर्न पाउँदा मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा मन जाने हुनाले भने जस्तो नतिजा हात लाग्नेछ। छोटो तथा रमाइलो भ्रमण गर्ने अवसर प्राप्त हुनेछ। लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नुका साथै नयाँ काम तथा उद्योग सुरु गर्ने समय रहेको छ। बिहानको समय मध्यम रहेकोले कुनै पनि काम धन्दाको थालनी नगर्नु नै उत्तम देखिन्छ। आज मिथुन राशि हुने साथीहरूको लागि शुभ अङ्क 6 र शुभ रङ खैरो रङ रहेको छ। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन विद्यार्थीहरूका लागि समय मध्यम रहेकोले पढाइ लेखाइमा मन नजाने तथा रिजल्ट अरूले नै लग्नेछन्। रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। पैसाकै कारणले आफन्त वा साथीभाइबीच मनमुटावको वातावरण सिर्जना हुनेछ। बोलीको प्रभाव घट्ने हुनाले बोल्दा वा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा भने जस्तो आम्दानी गर्न कठिन रहनेछ। साथीभाइ तथा आफन्तहरू तपाईँको आलोचना गर्नका लागि लागि परिरहनेछन्। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। खानपानमा ध्यान दिनुहोला। आज कर्कट राशि हुने साथीहरूको लागि शुभ अङ्क 5 र शुभ रङ रातो रङ रहेको छ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन राजनीतिकर्मीहरूले जनताबाट अनुमोदित भई पद प्राप्तिको गतिलो सम्भावना रहेको छ।
समाजको पक्षमा काम गर्न सकिने तथा सुरु गरेका कामहरू समयमा सम्पन्न हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। स्वास्थ्य सबल हुने हुनाले हरेक काम गर्ने आँट आउनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। आज सिंह राशि हुने साथीहरूको लागि शुभ अङ्क 8 र शुभ रङ खरानी रङ रहेको छ। त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ भने मेडिकल खर्च बढेर जाने ग्रहयोग रहेको छ, ध्यान दिनुहोला। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय भने फस्टाएर जाने देखिएको छ। अन्य क्षेत्रमा गरिएको लगानीबाट घाटा हुन सक्छ, ध्यान दिनुहोला। वैदेशिक यात्राको प्रबल सम्भावना रहेको छ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ, सजग रहनुहोला। मान सम्मान तथा इज्जत प्रतिष्ठा जोगाउन मुस्किल पर्नेछ। आज कन्या राशि हुने साथीहरूको लागि शुभ अङ्क 7 र शुभ रङ हरियो रङ रहेको छ। राशिफलकै क्रममा कुरा गरौँ तुला राशिको। तुला राशि हुने साथीहरूको लागि आजको दिन कर्म प्राप्तिको लागि गरिने कुनै पनि सङ्घर्षको सफल प्रयोग गरी समाजमा नाम कमाउन सकिनेछ। दाम्पत्य सम्बन्ध सुधार बन्नेछ भने प्रेम सम्बन्धले विवाहरूपी निकास पाउने योग रहेको छ। अध्ययनमा प्रगति हुनेछ भने विद्यार्थी वर्गका लागि आजको दिन फलदायी रहेको छ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फैलाउन सकिनेछ। विभिन्न अवसरहरूले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ। भौतिक तथा भोगविलासका सामानहरू प्राप्त हुनेछन्। आज तुला राशि हुने साथीहरूको लागि शुभ अङ्क 4 र शुभ रङ सुन्तला रङ रहेको छ। त्यस्तै वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन अध्ययन तथा अध्यापनमा दुई कदम अगाडि बढी अरूलाई किनारा लगाउन सकिनेछ। प्रेम प्रसङ्गमा समय बित्ने हुँदा मन प्रसन्न हुनेछ। आफन्त तथा अग्रजहरूको धन तथा सम्पत्ति प्रयोग गरी मनज्ञ आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गरी भने जस्तो जीवन व्यतीत गर्न सकिनेछ। शत्रु परास्त हुनुका साथै बौद्धिक जमघटमा सैद्धान्तिक विचार तपाईको उत्कृष्ट ठहरिनेछ। आज वृश्चिक राशि हुने साथीहरूको लागि शुभ अङ्क 3 र शुभ रङ सेतो रङ रहेको छ। त्यस्तै धनुराशि हुने साथीहरूको लागि आजको दिन काम बिग्रने हुँदा मान सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। कुनै योजना भए केही दिन गोप्य राख्नुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। विभिन्न अवसरहरू आउने तर ती अवसरहरूलाई उपयोग गर्न नसक्दा समयभन्दा पनि पछि परिनेछ। विलासी सामानको प्रयोग गर्दा ध्यान दिनुहोला, समय मध्यम रहेको छ। आज धनुराशि हुने साथीहरूको लागि शुभ अङ्क 6 र शुभ रङ पहेँलो रङ रहेको छ। त्यस्तै कुरो गरौँ मकर राशिको। मकर राशि हुने साथीहरूको लागि आजको दिन स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले खानपानमा ध्यान दिनु जरुरी देखिन्छ। पढाइ लेखाइमा अलि बढी नै मेहनत गरी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक कमाई हुनेछ। व्यापार व्यवसायमा समय लगानी गरे अनुसारको नतिजा नआउनाले मन खिन्न रहनेछ। माइती तथा चेली बीचको सम्बन्ध बिग्रन सक्छ, ध्यान दिनुहोला। बिहानको समय राम्रो भएकोले कुनै पनि कामको थालनी गर्दा सकारात्मक नतिजाको अपेक्षा गर्न सकिनेछ। आज मकर राशि हुने साथीहरूको लागि शुभ अङ्क 1 र शुभ रङ कालो रङ रहेको छ। त्यस्तै कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसाय फर्स्ट आएर जानेछ भने व्यावसायिक यात्राको अधिक सम्भावना रहेको छ। खोजमूलक क्षेत्रमा समय बित्ने हुँदा मन प्रसन्न रहनेछ। प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने नराम्रो सोच्नेहरू आफै किनारा लाग्नेछन्। आफन्त तथा साथीभाइसँग रमाइलो यात्राको तय हुने तथा यात्राका क्रममा मिठा मिठा परिकारका स्वाद लिँदै दिन कटाउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुँदा मिठा मिठा कुरा गरी भावना साटासाट गरी समय व्यतीत गर्न सकिनेछ। आज कुम्भ राशि हुने साथीहरूको लागि शुभ अङ्क 5 र शुभ रङ खरानी रङ रहेको छ। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवन सुमधुर रहनेछ। शत्रु परास्त हुनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। पढाइ लेखाइमा अरू दिनभन्दा एक कदम अगाडि बढी नतिजा आफ्नै पोल्टोमा पार्न सकिने ग्रहयोग रहेको छ। व्यापार व्यवसायबाट भने जस्तो आम्दानी हुने हुँदा जीवनयापन सहज मार्गतिर अगाडि बढ्नेछ। मामा माइजूसँग मिलेर गरिने कारोबार फस्टाएर जाने हुनाले आर्थिक स्थिति सुदृढ हुने ग्रहयोग रहेको छ। आज मीन राशि हुने साथीहरूको लागि शुभ अङ्क 9 र शुभ रङ सेतो रङ रहेको छ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, तपाईँको पक्षमा हुनेछ सफलता सधैँ नै। आज प्रस्तुत गरिएको राशिफल के कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रियाको लागि तलको कमेन्ट बक्स हरेक पल हरेक क्षण तपाईँकै निम्ति खुला रहनेछ, प्रतिक्रिया जनाउँदै गर्नुहोला। अन्य सामग्रीहरू हेर्दै हुनुहुन्छ या हेर्नु भएको छैन, के कस्तो लाग्दैछ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनुहोला। यो आग्रह तपाईँलाई गर्न चाहे। जुन कुनै ज्योतिष सम्बन्धी परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्नुहोला, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962 रहेको छ। सोझै सम्पर्क गर्न सक्नुहुनेछ। यो कुरा पनि तपाईँलाई जानकारी गराउँदै यतिन्जेलसम्मको सहयात्राको लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा, राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा रोबर्ट घिमिरेप्रति आभारका शब्दहरू बोल्दै नारायण भट्टराई छुट्टिन्छ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन।